Hallelujah. Just turn to your neighbor and say, the Lord is about to speak to you this morning.
आफ्नो छेउको साथीसँग फर्केर भन्नुहोस्, आज परमेश्वरले तपाईँसँग केही बोल्दै हुनुहुन्छ।
Hallelujah. And I really believe that the reason why we are here, we are because of God's goodness and mercy upon our lives.
म यो कुरो विश्वास गर्छु कि हामी यहाँनिर किन भेला भएको छौँ भन्दाखेरि उहाँको परमेश्वरको कृपा र उहाँको निगाहको कारणले गर्दाखेरि हामी यस ठाउँमा छौँ।
Because He was good to us, we are here.
उहाँ हामीप्रति भला हुनुभयो, यस कारणले गर्दा हामी यस ठाउँमा छौँ।
Hallelujah. Hallelujah. If you look back in your life,
तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्नुभयो भने
today you're living the life once you prayed for.
आजको दिन तपाईँले जुन जीवन जिरहनु भएको थियो नि, तपाईँले कुनै समय यो जीवनको लागि प्रार्थना गर्नुभएको थियो।
This is an answered prayers in your life.
यो चाहिँ तपाईँको जीवनमा आएको प्रार्थनाको उत्तरको जीवन तपाईँले जिरहनु भएको छ।
Remember those times when we used to cry out to the Lord and say, Lord, please make it work.
यो कुरो याद गर्नुहोस्, जुन बेला चाहिँ हामीले एकदमै कराएर रुएर प्रभु यो कुरो गर्नुहोस् भनेर हामीले भनिरहेको थियौँ।
And how many in this place just want to praise God for what He has done?
आज यो ठाउँमा कतिजना चाहिँ परमेश्वरले जे गर्नुभयो त्यसको लागि परमेश्वरलाई प्रशंसा गर्न सक्नुहुन्छ?
Hallelujah. Hallelujah. God answered our prayers.
परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ।
The Bible says He never leaves us, He never forsakes us.
Bible भन्छ उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न।
No matter what, He is always there with us. जस्तो सुकै अवस्था र परिस्थितिमा पनि जहिले पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। Hallelujah. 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 Can we clap and give the Lord a big shout of praise?
हामी ठुलो ताली बजाएर कराउँदै परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ।
Amen. The presence of God is very important for us.
हाम्रो लागि परमेश्वरको उपस्थिति चाहिँ अति नै महत्त्वपूर्ण छ।
Hallelujah. You being in God's presence is one thing,
तपाईँ परमेश्वरको उपस्थितिमा हुनु एउटा कुरो हो,
but you carrying God's presence is another thing.
तर तपाईँले त्यो परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नु चाहिँ फेरि अर्को भिन्नै कुरो हो।
You and I, we are also called to honor the presence of God.
तपाईँ र मलाई नि परमेश्वरको उपस्थितिको आदर गर्नको लागि पनि बोलाइएको हौँ हामी।
Today, many of us, we have treated the Lord as a giver, as a healer, as a provider, as a savior.
आज हामी कतिजनाले परमेश्वरलाई दिने मात्रै, उद्धार गर्ने मात्रै, हामीलाई जुटाउने मात्रै, हामीलाई बचाउने मात्रै परमेश्वर भनेर हामी उहाँलाई चिन्छौँ।
For many of us Christians, the Lord has become like an ATM machine.
हामी धेरैको लागि चाहिँ परमेश्वर चाहिँ त्यो पैसा दिने एटिएम मेसिन जस्तो बन्नुभएको छ।
How many of you know what is an ATM machine?
तपाईँले कतिजनालाई थाहा छ एटिएम मेसिन भनेको के हो?
A vending machine, ATM machine, anybody here?
तपाईँ कसैलाई थाहा छ? कोही ब्याङ्कमा जानुभएको छ?
When do you go to the ATM machine?
तपाईँ कहिले एटिएम मेसिनमा जानुहुन्छ?
Some of you are asking, Pastor, what a stupid question. Of course, when we need cash.
हामीलाई जब जब हामीलाई रुपियाँ पैसा क्यास चाहिन्छ, नगद चाहिन्छ, त्यति बेला हामी एटिएममा जान्छौँ।
When do you go to the vending machine?
तपाईँ भेन्डिङ मेसिनमा कहिले जानुहुन्छ?
Of course, when you need something.
तपाईँ भोक लागेर केही कुरो चाहिएको बेलामा तपाईँ त्यहाँ जानुहुन्छ।
Hallelujah. Now let me ask you a question. When do you go to church? तपाईँलाई म अर्को प्रश्न सोध्छु, तपाईँ कहिले कहिले चाहिँ मण्डली जानुपर्छ?
तपाईँलाई कतिजनालाई केही चाहिएको बेला मात्रै मण्डली आउनुहुन्छ होला।
And I'm sure this is not the case with most of us.
हामी यहाँ भएकोमा त्यो सायद नहोला त्यस्तो बानी।
This church is wonderful.
यो चर्च चाहिँ एकदमै असल अद्भुत चर्च छ।
Today I want to talk about the church in Mumbai that I come from.
म चाहिँ यो वर्ड लाइफ चर्चको होइन, म उहाँ मुम्बईबाट आएको मेरो मण्डलीको कुरा गर्दैछु।
I know you all don't do this,
तपाईँहरू यहाँ कसैले पनि त्यस्तो त गर्नुहुन्न,
but back where I come from,
तर म जुन ठाउँबाट आएको छु,
sometimes we treat God as an ATM machine only when we need something from Him.
अनि कोही कोही बेला चाहिँ हामीले परमेश्वरलाई त्यो एटिएम जस्तो सम्झन्छौँ, जति बेला हामीलाई केही कुरो चाहिएको बेला मात्रै उहाँकोमा हामी जान्छौँ।
We remember Pastor only when we need the healing.
हामीलाई जब जब प्रार्थनाको खाँचो पर्छ, चङ्गाइको खाँचो पर्छ, त्यति बेला मात्रै हामी पास्टरलाई सम्झिँदछौँ।
We come to church only when we lack something.
हामी मण्डली यस कारणले मात्रै आउँछौँ जब हामीलाई कुनै कुरोको खाँचो छ भने मात्रै हामी मण्डली भवनमा आउँछौँ।
And you know what? The Lord is so gracious, so wonderful, so merciful that even when we treat Him so selfishly, He still answers our prayers.
तपाईँलाई थाहा छ परमेश्वर कति अनुग्रहकारी, कति भलाइ अनि कृपा हुनुहुन्छ। आज हामीलाई त्यो चाहिएको छ भनेर हामी आउँदाखेरि पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ।
Because the Bible says that He is a good father.
बाइबलले भन्छ हाम्रो परमेश्वर चाहिँ असल पिता हुनुहुन्छ।
He is a good shepherd.
उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ।
Hallelujah. And he is not a man that changes. He is a God of promises. He promises and he fulfills the promises.
उहाँ चाहिँ मानिस जस्तो मन बदल्ने हुनुहुन्न। उहाँ चाहिँ प्रतिज्ञा गर्ने परमेश्वर अनि त्यो प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ।
So our God is a provider, our God is healer, our God is giver, our God is a friend, our God is a help in the times of troubles, our God is everything for us.
हाम्रो परमेश्वर चाहिँ हामीलाई समस्या पर्दाखेरि सहायता गर्ने, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो प्रबन्धकर्ता जुटाउने हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सबै थोक सर्वस्व हुनुहुन्छ।
Hallelujah. But many a times we also forget that the one who is our friend, our giver, our healer, he is also the King of Kings and the Lord of Lords.
तर धेरै जसो चाहिँ हामी जो परमेश्वर हामीलाई जुटाउनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ, हामी यो कुरो भुल्छौँ कि त्यही परमेश्वर राजाहरूका राजा र प्रभुहरूका प्रभु पनि हुनुहुन्छ।
In the book of Malachi, I don't have much time to read that, but in the book of Malachi, if you see, I think it's in chapter 3 or 4, the Lord says, if I am your father, I am your master, I am your God, where is my respect?
परमेश्वरले मलाकीको पुस्तकमा हामी हेर्ने परमेश्वर भन्नुहुन्छ, यदि म चाहिँ तिमीहरूको पिता हो भने, म चाहिँ तिमीहरूको मालिक हो भने मलाई गर्नुपर्ने आदर चाहिँ खोइ, मलाई आदर गर्नुपर्ने खोइ, त्यो भक्तिको जीवन, त्यो आदर खोइ।
Where is my honor? Where is my reverence? The problem with us as church is that we have made good friendship with the Lord, but we have lost the honor that we have for the Lord.
अहिले हामीले मण्डलीमा हेऱ्यौँ भने हामीले परमेश्वरसँग मित्रता त एकदम राम्रो मित्रता गाँसेको छौँ, तर उहाँलाई दिनुपर्ने जुन चाहिँ त्यो श्रद्धा छ नि, त्यो आदर छ नि, त्यसलाई त हामीले गुमाइरहेको छौँ।
When people used to worship, the house of the Lord used to be filled with His glory.
जब जब मानिसहरूले परमेश्वरको भवनमा, त्यो मन्दिरमा उनीहरूले महिमा गर्थे, त्यो ठाउँ चाहिँ परमेश्वरको महिमाले भरिने गर्दथ्यो।
And it was a very tangible presence of the Lord, very visible presence of the Lord.
अनि त्यहाँनिर चाहिँ परमेश्वरको देखिने खालको, छुन सक्ने, हामीले गर्ने खालको उपस्थिति चाहिँ त्यहाँ परमेश्वरको थियो।
And people used to fear and tremble in His presence.
अनि परमेश्वरको उपस्थितिमा मानिसले चाहिँ डरले एकदमै काम्ने गर्दथ्यो।
When Moses came down, he was glowing, his face was shining. People said, we cannot look at you, please cover your face. They were trembling.
जब मोशा त्यो प्रार्थना गरेर डाँडादेखि तल आउँदै गर्दाखेरि उसको अनुहार यति साह्रो चम्केको थियो कि मानिसहरू डरले भयभीत भइरहेको थियो। ओ, हामीले त तपाईँको अनुहारलाई हेर्नै सकेन भनेर भनिरहेको थियो।
They were honored, they were respecting God, they had that fear of God, the presence of God.
उनीहरूले आदर गर्दै गर्दाखेरि पनि परमेश्वरको जुन चाहिँ त्यो भय, त्यो डर चाहिँ उनीहरूले मानिरहेको थियो।
Hallelujah. How many of you here ever bought a new phone?
तपाईँले यहाँ कसैले कहिले नयाँ फोन लिनुभएको छ?
Come on, talk to me.
IPhone 17 Pro Max लिनुभएको छ भने नयाँ हो त्यो।
That I understood. Have you ever bought a new phone, iPhone? Yeah? Wonderful. I also have a new phone. I very recently bought it.
मेरो पनि नयाँ फोन हो, भर्खरै मात्रै लिएको।
I had a previous iPhone also.
मसँग पहिलेको आइफोन पनि थियो।
When you buy a new phone,
जब जब तपाईँ नयाँ फोनलाई लिनुहुन्छ, तपाईँ एकदमै होसियारी साथ त्यसलाई जोगाउनुहुन्छ।
you're very careful about it. The first thing that you do is you put a screen guard over it.
पहिलो कुरो तपाईँ चाहिँ अगाडिको स्क्रिन प्रोटेक्टर हाल्नुहुन्छ, अनि तपाईँले पछाडिको केस पनि हाल्नुहुन्छ।
You put a nice cover on it. And you're very careful about it.
एकदम तपाईँ होसियारी जतन गर्नुहुन्छ।
You know what I mean?
तपाईँलाई म के भन्दैछु बुझ्दै हुनुहुन्छ नि?
You're very careful. You don't give it to children.
तपाईँ एकदम होसियार हुनुहुन्छ, सानसानो नानीहरूलाई हेर्नको लागि दिनुहुन्न।
Yeah? They'll drop it. Something will happen to it.
उनीहरूले भुइँमा झाऱ्यो भने सायद फुट्न सक्छ, केही हुनसक्छ।
You're very careful because it's a new phone.
एकदमै तपाईँ होसियारी बन्नुहुन्छ, किनभने त्यो नयाँ फोन हो, भर्खरै लिएको।
When you buy a new car,
जब तपाईँले नयाँ गाडी लिनुहुन्छ, एकदमै तपाईँ होसियारी बन्नुहुन्छ।
you're very careful about the car. Here you drive really well.
यहाँ तपाईँहरू सबैजना असल गाडी कुदाउनुहुन्छ।
Yeah, but you know what happens in India and Nepal?
India र नेपालमा कसरी गाडी कुदाउँछ हामी सबैजना थाहा छ।
We don't drive, we fly.
हामी त कुदाउँदैनौँ गाडी, त्यहाँ चाहिँ एकदम उडाउँछौँ।
In India, we play video games every day, live on the road.
इन्डियामा चाहिँ त्यो गाडीमा नै, स्ट्रिटमा नै हामी भिडियो गेमहरू खेल्ने गर्छौँ।
That's how we drive. But when I bought a new car, I was very careful about it.
जब मैले पनि नयाँ गाडी लिएको थिएँ, एकदमै म होसियार भइरहेको थिएँ त्यति बेला।
For many months, I didn't even remove the plastics of the seats.
मैले धेरै महिनासम्म त्यो नयाँ गाडीको त्यो प्लास्टिकहरू ओछ्याएको त्यसलाई पनि मैले निकालिनँ।
No drinks in my car.
कुनै पनि त्यहाँनिर खाने पिउने खानु पनि पाउँदैन, गाडीभित्र पिउन पनि केही पनि गर्न पाउँदैन थियो।
No food. No food.
No
shoes on the seat.
त्यो बस्ने सिटमा जुत्ता पनि राख्न, खुट्टा माथि राख्न पाइँदैन थियो।
Every week I wash the car.
मैले हप्तै पछि गाडी मैले धुने गर्थेँ, सफा गर्ने गर्थेँ।
Very careful about the speed breakers.
The speed bumpers. Very careful.
त्यो अगाडिको बम्पर हुन्छ नि, एकदमै म होसियार हुन्थेँ।
Keeping safe distance.
अर्को गाडीले ठोकिन्छ कि भनेर एकदमै म टाढा नै बस्थेँ अरू गाडीदेखि।
Very careful.
एकदमै म होसियारी हुन्थेँ।
Taking care of everything.
सबै कुरोको म त्यहाँनिर जतन गरिरहेको थिएँ।
But after 1 year, 2 years,
तर एक वर्ष दुई वर्ष बितेपछि
I don't even know where my phone is.
मेरो फोन कहाँ छोडेको छ त्यो पनि मलाई थाहा हुँदैन थियो।
My children are licking my phone. I don't even know what is happening.
मेरो नानीले मेरो फोन चाटिरहँदा पनि फोन कहाँ छ मलाई थाहै थिएन।
कभी कभी उसमें से दाल चावल बाहर आता है।
कोही कोही बेला त त्यो फोनदेखि दाल चामलहरू निक्लिरहेको हुन्थ्यो।
I don't care what my car looks like anymore.
अब मेरो गाडी चाहिँ कस्तो देखिन्छ अब मलाई वास्ता लाग्न छोड्यो।
I don't care about the speed breakers, the potholes, the signals. I don't care. I am driving. Woof, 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 woof.
कुनै पनि लाइटहरूको केहीको पर्वाह नगरिकन म होसियार बिना नै एकदम फटाफट फटाफट गाडी कुदाउँथेँ।
What happened?
के हुन्छ?
When you go to work in a new place,
कुनै पनि नयाँ ठाउँमा काम गर्नको लागि तपाईँ जानुभयो भने
it's a new place, it's a new office, it's a new workplace.
तपाईँ त्यहाँ नयाँ ठाउँ हुन्छ, नयाँ अफिस हुन्छ, नयाँ मान्छे, नयाँ काम हुन्छ।
Initially, you are very respectful. Oh, yes, sir. Yes, sir. Yes, sir.
तपाईँ सुरुमा नयाँ हुँदाखेरि त हो हुन्छ, म यो पनि गर्छु, यो पनि गर्छु, अँ ठिक छ ठिक छ मात्रै भन्छौँ।
Yeah, if you have to report 9 o'clock, you will be there by 8:30.
तपाईँ त्यहाँ काम चाहिँ 9 बजी सुरु हुन्छ भने तपाईँ 8 बजेर 20 मिनट जाँदाखेरि कम्पनी पुगिसक्नु भएको हुन्छ।
If you have to finish your work by 5 o'clock, you will make sure you finish at 4 o'clock.
यदि 5 बजीसम्ममा काम सिध्याउनु पर्ने छ भने तपाईँ नयाँ हुँदाखेरि 4 बजीसम्म पनि काम सिध्याइसक्नुहुन्छ।
You're very respectful to your colleagues, your seniors.
अब आफ्नो साथीभाइसँग, त्यहाँ भएको अलिक पाकाहरूसँग एकदमै तपाईँ आदरको व्यवहार गर्नुहुन्छ।
Very respectful to your boss.
आफ्नो मालिकको पनि तपाईँ एकदमै आदर गर्नुहुन्छ।
But slowly, slowly, the boss starts making jokes with you, laughs with you, spends time with you.
तर बिस्तारै बिस्तारै अनि मालिकले तपाईँसँग खेलठट्टा गर्न थाल्छ, हाँस्न थाल्छ, रमाउन थाल्छ।
Yeah? And then once, then when you were having a good time, he will just come and put your arm on his shoulder. Yes, sir.
तपाईँले आफ्नो मालिकसँग साथी जतिकै व्यवहार गर्न थाल्नुहुन्छ त्यहाँदेखि।
Yeah? After some time, then you become so familiar with them that the seniors are now your friends.
अनि केही समय बित्दै गर्दा तपाईँहरू उहाँहरूसँग अति नै परिचित बन्नुहुन्छ अनि आफ्नो मालिक नै साथी जस्तो बन्छ।
9 o'clock job, you'll see, aram se.
9 बजे काम सुरु हुन्छ, तपाईँहरू बिस्तारो ढिलो आरामले जानुहुन्छ।
Slowly, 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 what happens?
बिस्तारो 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 के हुँदै जान्छ?
When you become familiar with things, you lose the honor and the respect and the reverence for them.
तपाईँले कुनै कुरोसँग नि यति परिचित हुँदै गर्दाखेरि नि तपाईँले दिनुपर्ने श्रद्धा, तपाईँले गर्नुपर्ने आदर हट्दै गइरहेको हुन्छ।
Now this phone, which was very new, after some time, it's okay, it's normal, it's casual.
जुन चाहिँ यो फोन चाहिँ जुन पहिले भर्खरै किनेको बेलामा अति नै नयाँ थियो, तर समय बित्दै गर्दाखेरि यसको वास्तै लाग्न छोड्छ।
Yeah, we are playing basketball with the phone, yele, yele, throwing here and there.
म फोन अहिले त पुरानो भएपछि यतै फाल्छु उतै फाल्छु, बास्केटबल खेलेको जतिकै फाल्छु।
We don't care about the car anymore.
गाडी पुरानो भएपछि गाडीको हामी वास्तै गर्न छोड्छौँ।
The boss has now become very friendly to us.
मेरो आफ्नै मालिक चाहिँ एकदम साथी जस्तो भइरहेको छ।
Hallelujah. But one thing we must understand.
तर एउटा कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ,
It is the boss who can put his hand on your shoulder.
त्यो मालिकले चाहिँ आफ्नो हात चाहिँ तपाईँको काँधमा राख्न सक्छ,
But an employee will never put his hand on his shoulder.
तर त्यो काम गर्ने कामदारले चाहिँ आफ्नो मालिकको काँधमा कहिले पनि हात राख्न सक्दैन।
A good employee knows the line.
जो जो असल कामदार छन् यो के भन्न चाहेको त्यो बुझ्नुहुन्छ।
You understand what I'm saying?
मैले के भन्दैछु तपाईँ बुझ्दै हुनुहुन्छ?
You know that there is a limit that you cannot cross with your boss.
त्यहाँनिर चाहिँ एक खालको एउटा सीमा छ जसलाई चाहिँ हामी त्यो पार गर्न, त्यसलाई हामी त्यो हददेखि हामी पार गर्न सक्दैनौँ।
He can make fun of you, he can pat you on the back, he can make fun of you, he can crack jokes at you, he can even slightly insult you a little bit in front of people, but you cannot do it back to him.
तपाईँको मालिकले सायद तपाईँसँग खेलठट्टा गर्छ होला, दिलगी गर्छ होला, तपाईँलाई बेला बेला अरूको छेउमा शरम पनि पार्छ होला, उता मालिक हो, तर तपाईँले नि मालिकलाई त्यही व्यवहार गर्न सक्नुहुन्न।
And this is exactly what we are dealing in our spiritual life.
अनि यही कुरो चाहिँ अहिले हाम्रो आत्मिक जीवनमा यसको हामी सामना गरिरहेको छौँ।
When we came to the Lord, we were so passionate.
जब हामी नयाँ नयाँ परमेश्वरको उपस्थितिमा परमेश्वरमा आएको थियौँ, हामी एकदमै असल थियौँ।
10 o'clock church, we were in church by 9:45.
10 बजीदेखि सेवा सुरु हुन्छ, हामी 9:45मै मण्डली भवनभित्र आइसकेको हुन्थ्यौँ।
When we worship, we forget where we are.
आराधना गर्दै गर्दाखेरि हामी कहाँ छौँ त्यो पनि हामी सबै भुल्थ्यौँ।
We give with all our heart.
हामी भित्र हृदयदेखि नै सबै कुरा हामी दिन्थ्यौँ।
We pray every day. We read the Bible every day.
हामी दिनहुँ बाइबल पढ्थ्यौँ, दिनहुँ हामी प्रार्थना गर्थ्यौँ।
But after some time, slowly, slowly,
तर केही समय बिते पछाडि बिस्तारै बिस्तारै
we get into a routine and a template and a cycle of doing this over and over again.
अब यो चाहिँ सबै कुरो चाहिँ हामीले समय तालिका जस्तो यो त गरिराख्ने कुरो हो जस्तो हामीलाई लाग्न थाल्छ।
And once upon a time, the things that were very important to us now have become so casual.
अब जुन समय चाहिँ यो एउटा गर्ने कुरो चाहिँ अत्यन्तै तपाईँलाई महत्त्वपूर्ण ठुलो जस्तो लाग्थ्यो, अहिले तपाईँलाई अब साधारण लाग्छ, त्यसको वास्तै लाग्न छोड्छ।
We've started treating the presence of God very casually.
हामीले चाहिँ नि परमेश्वरको उपस्थितिलाई नै साधारण रूपमा हामी लिन थाल्छौँ।
What happened?
के हुँदैछ, के हुँदैछ यहाँ?
What happened? We became very familiar.
हामी चाहिँ एकदमै परिचित भइरहेको छौँ।
When we become very familiar, familiarity brings irreverence.
जब जब हामी कुनै कुरोसँग नै अति नै परिचित हुन्छौँ नि, हामी खेलचर्चा गर्छौँ नि, त्यो कुरोले अनादरलाई ल्याउँदछ।
Hallelujah. Hallelujah. We have become very familiar with the Lord. In other sense, we have become a friend to the Lord, but now that we have lost the reverence that we had for the Lord.
हामी नि अति नै परिचित भएको छौँ, परमेश्वरलाई यस्तोसँगले परिचित भएको छौँ, उहाँको मित्र हामी हुँदै गर्दाखेरि नि उहाँलाई दिनुपर्ने आदर चाहिँ हामीले गुमाइरहेको छौँ।
There's a very interesting story in the second book of Samuel.
हामीले दोस्रो सामुएलमा हेऱ्यौँ भने एकदमै चाखलाग्दो घटनालाई हामी पाउँछौँ।
And you will find this story in the 2 Samuel chapter 6. I request you all to please go home and read this chapter.
दोस्रो सामुएल 6 अध्यायमा हामीले यो पाउन सक्छौँ। तपाईँलाई अनुरोध छ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ 6 अध्यायलाई।
I'll just give you a quick gist of the story.
म तपाईँलाई यसको यहाँ घटनामा के लेखेको छ यो कुरो तपाईँलाई छोटकरी रूपमा बताउँ।
The story is about King David. Now he has become king over Israel.
अब यो घटना चाहिँ दाउदको बारेमा छ। अब चाहिँ दाउद चाहिँ इजरायलको राजा भएको छ।
And when he became the king, he had a desire to have the Ark of the Covenant back into the city of Jerusalem or the city of David.
अनि जसै ऊ चाहिँ राजा भयो, उसको एउटा ठुलो इच्छा चाहिँ के थियो भन्दाखेरि त्यो करारको सन्दुक चाहिँ फेरि पनि आफ्नै सहरमा ल्याउने उसको ठुलो धोको थियो।
But because of the wars, because of conflicts, the Ark of the Covenant was in the hands of the enemies for a very long time.
तर त्यहाँनिर झैझगडा भएको कारणले गर्दाखेरि, लडाइँ भएको कारणले गर्दाखेरि करारको सन्दुक चाहिँ शत्रुहरूको ठाउँमा, जग्गामा धेरै लामो समयसम्म त्यहीँ थियो।
When the enemy got hold of this Ark of the Covenant, they thought that, yes, this is something holy. Let's put it in our temple with our God.
त्यो शत्रुहरूले चाहिँ त्यो करारको सन्दुकलाई आफू कहाँ ल्याउँदै गर्दाखेरि उनीहरूले भन्दै थियो, यो त सायद पवित्र पवित्र कुरो रहेछ, अब यो पवित्र कुरोलाई चाहिँ हाम्रै देवी देवताहरूसँग मन्दिरमा राखौँ भनेर उनीहरूले सोच्दै थियो।
So they put the Ark of the Covenant on one side, and on the other side was their God.
उनीहरूले चाहिँ करारको सन्दुकलाई एक ठाउँमा राख्यो अनि त्यसको यतापट्टि चाहिँ उनीहरूले पुजेको त्यहाँनिर देवी देवताहरू थियो।
When they came back in the morning, they saw that the idol of their God had fallen in front of the Ark of the Covenant.
तर जसै उनीहरू बिहान आयो, उनीहरूले के देख्यो भन्दाखेरि जुन चाहिँ त्यो करारको सन्दुकको अघि चाहिँ उनीहरूको मूर्ति चाहिँ ढलेको थियो।
They got very scared.
उनीहरूलाई एकदमै उनीहरू भयभीत भए।
They said, let's get rid of this.
उनीहरूले भने, ओ यसलाई त हामी यहाँदेखि हटाउँ, अब हामीलाई यो यहाँ चाहिँदैन।
We don't need this here. So they took the Ark of the Covenant, put it on a bullock cart,
उनीहरूले चाहिँ त्यो करारको सन्दुकलाई त्यहाँदेखि निकाल्यो।
and they sent it towards Israel.
उनीहरूले चाहिँ त्यो करारको सन्दुकलाई चाहिँ इजरायलतिर नै फर्काइ पठायो।
And it came towards a man called Abinadab.
अबिनादाब भन्ने व्यक्तिकोमा त्यो करारको सन्दुक आइपुग्यो।
He took the covenant, he put it in his house, and it was in his house for 20 years.
अनि उसले चाहिँ त्यो करारको सन्दुकलाई आफ्नो घरमा ल्यायो अनि आफ्नो घरमा 20 वर्षसम्म उसले सन्दुकलाई त्यहीँ राख्यो।
And when David felt that we need to bring the Ark of the Covenant, after 20 years, he made this effort.
अनि 20 वर्षपछि चाहिँ दाउद राजाले अब त्यो करारको सन्दुक चाहिँ हामीले हाम्रै ठाउँमा ल्याउनुपर्छ भन्ने विचार उसले गर्यो।
So they put the Ark of the Covenant on a bullock cart.
अनि उनीहरूले चाहिँ त्यो करारको सन्दुकलाई चाहिँ त्यो ठेलामा राख्यो।
30,000 men, everybody say 30,000.
सबैजना भन्नुहुन्छ 30,000।
You know how many? You know how much is 30,000?
30,000 भनेको कति हो तपाईँलाई थाहा छ?
30,000 is a stadium full of people.
30,000 भनेको चाहिँ त्यो रङ्गशाला भरि नै खालको भिड जमात हो।
30,000 people went to bring the Ark of the Covenant from Abinadab's house. 30,000 people.
त्यो अबिनादाब भन्ने व्यक्तिको घरबाट त्यो सन्दुक ल्याउनको निम्ति चाहिँ 30,000 जना मानिसहरू गए।
They were dancing and singing and playing music.
उनीहरू रमाउँदै थियो, नाच्दै थियो, गाउँदै थियो, बाजागाजाहरू बजाउँदै थियो।
And the bullock cart is going ahead.
अनि त्यो ठेला चाहिँ उनीहरूको अगाडि अगाडि गइरहेको थियो।
Now, Abinadab, you know who is Abinadab?
अबिनादब भनेको तपाईँलाई थाहा छ?
जिसके घर पे the Ark of the Covenant was kept for 20 years.
जसको घरमा चाहिँ त्यो करारको सन्दुक चाहिँ 20 वर्षसम्म थियो, त्यो व्यक्ति अबिनादब।
Two of his sons,
उसको दुई छोराहरू
Ahio and Uzzah,
अहियो र उजा भन्ने उसको दुई छोराहरू,
they were walking with the bullock cart.
उनीहरू चाहिँ त्यो ठेलामा सँगै हिँडिरहेको थियो।
They were walking with that. The bullock cart. They were walking with the bullock cart. बैलगाड़ी. बैलगाड़ी. I don't know बैलगाड़ी? बैलगाड़ी. एक गाड़ी जिसमें दो बैल लगे होते हैं. बैलगाड़ी. What do you call बैलगाड़ी? बैलगाड़ी.
बेलुका समझ आ गया आज।
बैलगाड़ी. बैलगाड़ी. तो बैलगाड़ी के ऊपर उन्होंने वो संदूक रख दिया
त्यो सन्दुक चाहिँ त्यो बेलगाडीको माथि उनीहरूले त्यो सन्दुकलाई राख्यो।
और बैल आगे आगे जाने लगे।
अनि त्यो बेलगाडी चाहिँ अगाडि अगाडि गइरहेको थियो।
Uzzah and Ahio are walking with the बैलगाड़ी.
अनि उजा र अहिर चाहिँ त्यो दुई छोराहरू चाहिँ सँगै हिँडिरहेको थियो।
And they came into a place where the bullocks stumbled.
अनि उनीहरू चाहिँ यस्तो ठाउँमा आइपुग्यो त्यहाँ चाहिँ जहाँ चाहिँ साँढेहरू एक ठाउँमा रोकियो।
The cart shook.
अनि त्यो बेलगाडी एकदम हल्लियो।
And the Ark of the Covenant was about to fall.
अनि त्यो करारको सन्दुक चाहिँ त्यहाँदेखि झर्ने भुइँमा झर्नै लागेको थियो।
And when it was about to fall, Uzzah, one of the sons,
अनि जसै त्यो सन्दुक चाहिँ झर्न लागेको थियो, त्यो उजा त्यो अबिनादाबको एउटा छोरा
stretched out his hand to protect the Ark of the Covenant.
अब त्यो करारको सन्दुक चाहिँ भुइँमा नझरोस् भनेर आफ्नो हात बढाएर त्यसलाई थाम्यो।
Now just imagine this with me.
यो कुरो कल्पना गर्नुहोस् मसँगै, 30,000 जना मानिसहरू
30,000 people dancing, singing, rejoicing.
नाच्दै गाउँदै रमाउँदै,
And the bullock cart stumble, Ark of the Covenant is about to fall, and Uzzah stretches out his hand to protect it.
अनि त्यो बेलगाडीबाट चाहिँ त्यो करारको सन्दुक चाहिँ झर्न लागेको थियो। अनि त्यो उजाले चाहिँ आफ्नो हात बढाएर त्यसलाई थाम्न लागेको थियो।
And the Bible says the wrath of the Lord struck him there, and he died then and there.
अनि परमेश्वरको वचनले भन्छ कि परमेश्वरको श्राप चाहिँ माथिबाट आएर ऊ त्यही घडी त्यही ठाउँमा ऊ मृत्यु भयो,
Dead.
मृत्यु भयो।
In front of 30,000 people rejoicing and dancing.
30,000 जना मानिसहरू जो चाहिँ नाचिरहेको थिए, गाइरहेको थिए,
A celebration suddenly turned into a funeral.
त्यहाँनिर जुन चाहिँ त्यहाँनिर रमाहट भइरहेको थियो, त्यो चाहिँ अब शोकमा परिवर्तन भएको छ।
So David was very troubled.
अनि त्यसले चाहिँ दाउदलाई एकदमै हताश बनायो।
He was very stressed, very troubled.
अनि एकदमै ऊ चाहिँ एकदम चिन्तित भयो, ऊ एकदम निराश भयो।
He said, why would God do this? How can I bring the Ark of the Covenant back to my city?
उसले भन्दै थियो, परमेश्वरले यस्तो किन गर्नुभएको होला, अब मैले कसरी त्यो करारको सन्दुकलाई चाहिँ फेरि फर्काएर ल्याउने?
He said, I don't want to do it now.
उसले भन्यो, अब म अहिले त्यो करारको सन्दुकलाई ल्याउन चाहन्न।
So they took the Ark of the Covenant,
अनि उनीहरूले त्यो करारको सन्दुकलाई लिएर,
they took that sanduk and kept it in a man's house. His name was Obed-Edom.
Obed Edom भन्ने व्यक्तिको घरमा त्यो करारको सन्दुकलाई उनीहरूले राख्यो।
Now just imagine,
यो कुरो कल्पना गर्नुहोस्,
there are 30,000 people going from in front of your house.
30,000 जना मानिसहरू तपाईँको घरबाट भएर जाँदैछ,
You're watching from the balcony.
तपाईँ चाहिँ माथि घरको कौसीबाट हेर्दै हुनुहुन्छ, तपाईँ हेर्दै मात्रै हुनुहुन्छ।
And you're watching that one man touched a box and died.
अनि एकजना मान्छे चाहिँ जसले त्यो सन्दुकलाई छुयो, अनि त्यो मान्छे त्यहाँको ठाउँ ठाउँको ठाउँ मऱ्यो।
And King David comes to you and says, please keep the box in your house.
अनि दाउद राजा आएर चाहिँ त्यो अब सन्दुक चाहिँ तपाईँको घरमा राख्नु भनेर भन्दाखेरि
Now, please honestly tell me,
तपाईँ के गर्नुहुन्छ? राख्नुहुन्छ सन्दुक त्यो?
how many of you will keep that box in your house?
कतिजनाले त्यो सन्दुकलाई म घरमा ल्याउँछु भन्ने इच्छा गर्नुहुन्छ?
But Obed-Edom opened his house.
तर त्यो व्यक्तिले आफ्नो घरको दरवाजा खोल्यो, त्यो करारको सन्दुक उसको घरमा राखियो।
The Ark of the Covenant was kept in his house. And the Bible says, the Ark of the Covenant remained in the house of Obed-Edom for 3 months.
अनि बाइबलले भन्छ ओबेदेदोमको घरमा चाहिँ त्यो करारको सन्दुक 3 महिनासम्म रह्यो, 3 महिना मात्रै।
3 months. And the Bible says God blessed Obed-Edom His family, and everything that he had because of the Ark of the Covenant.
अनि त्यो ओबेद एदोमलाई परमेश्वरले आशिष गर्नुभयो। उसको घर परिवारमा जे जति थियो सबै कुरोमा परमेश्वरले आशिष गर्नुभयो, किनकि करारको सन्दुक चाहिँ उसको घरमा थियो।
Now this brings me to a question.
अब यसले चाहिँ मलाई एउटा प्रश्नमा लिएर जान्छ।
And I'm very sure of this.
अनि मलाई यो कुरो एकदम निश्चय छ,
The same Ark of the Covenant,
त्यही करारको सन्दुक,
the same God, how can it be a blessing for someone and death for someone else?
त्यही परमेश्वर, अब कसरी चाहिँ कसैको लागि आशिषको कारण अनि कसैको लागि चाहिँ एउटा मृत्युको कारण बन्न सक्छ?
Somebody touched and died, but someone was so blessed.
कोही एउटा व्यक्तिले त्यो छोयो, ऊ त्यो ठाउँको ठाउँ मर्यो, तर कसैले आफ्नो घरमा लाँदै गर्दाखेरि ऊ यति साह्रो आशिषित भयो।
And the Bible says King David heard, someone went and told King David that Obed-Edom has been blessed so much because of the Ark of the Covenant.
अनि ओबेद एदोमलाई चाहिँ त्यो करारको सन्दुकको कारणले गर्दाखेरि एकदमै ऊ आशिषित भयो भन्ने कुरो, त्यो खबर चाहिँ मानिसहरूले दाउद राजासम्म पुर्यायो।
हाँ, दाऊद राजा तक खबर गई, मतलब छोटा मोटा ब्लेसिंग नहीं था।
त्यो चाहिँ सानोतिनो आशिष थिएन, किनभने राजासम्म त्यो खबर पुग्यो।
हाँ, you know what I'm saying?
म के भन्दैछु तपाईँ बुझ्दै हुनुहुन्छ?
राजा तक बात पहुंची मतलब मामला बड़ा है।
राजाको कानसम्म त्यो खबर पुग्नु भनेको नि ठुलै खालको आशिष भएको थियो।
ये राजा छोटी मोटी चीजों से खुश नहीं होते।
राजालाई हामी हेऱ्यौँ भने सानोतिनो कुरोमा उस यताउता हलिँदैन, ऊ छक्क पर्दैन।
And immediately after that, David said, अब मेरे को चाहिए।
तुरुन्तै अब राजाले भन्यो, अब त्यो म त्यो करारको सन्दुक मलाई चाहिन्छ।
Which means it was a big deal. Which means it was a big deal, big blessing.
अनि त्यसको मतलब चाहिँ के थियो भने त्यो करारको सन्दुक चाहिँ अति नै महत्त्वपूर्ण अनि आशिषको कारण थियो।
But how can someone be blessed with the same ark and someone be cursed with the same ark?
अब यो कुरा विचार गर्नुहोस् है, कसरी चाहिँ त्यो करारको सन्दुक त एउटै हो, तर एकजना चाहिँ एकदम आशिषित भएको छ, अर्को व्यक्ति भने मृत्युमा परेको छ, श्रापित भएको छ।
This is what we must understand.
अब यो कुरो चाहिँ तपाईँले मैले बुझ्नै पर्ने कुरो हो।
There is blessing in the presence of God,
परमेश्वरको उपस्थितिमा आशिष छ,
but it is only worthy when you honor the presence of God.
तर परमेश्वरको उपस्थितिलाई नै आदर गर्दा मात्रै त्यो ग्रहणयोग्य हुन्छ, योग्यको हुन्छ।
And that was a difference between Uzzah and Obed-Edom.
त्यो चाहिँ उजा र ओबेद एदोमको बिचमा भिन्नता थियो, त्यो आदरको भिन्नता थियो।
The Ark of the Covenant was in Uzzah's house for 20 years.
हेर्नुहोस् है, त्यो उजाको घरमा चाहिँ नि त्यो करारको सन्दुक कति वर्षसम्म थियो? 20 वर्षसम्म थियो।
But in the Bible, there is no mention that Uzzah or Abinadab were blessed.
बाइबलमा हामीले हेऱ्यौँ भने नि उजा अथवा अबिनादब चाहिँ आशिष भयो भनेर काहीँ पनि लेखेकै छैन, काहीँ पनि लेखेको छैन।
Nowhere. For 20 years, no mention.
20 वर्षसम्म याद गर्नुहोस् है, 20 वर्षसम्म हुँदाखेरि पनि नि उनीहरूको बारेमा आशिष भयो भन्ने कुरो काहीँ पनि लेखेकै छैन।
But the ark was in the house of Obed-Edom for 3 months.
तर ओबेद एदोमको घरमा नि त्यो करारको सन्दुक नि 3 महिना मात्रै थियो।
And the Bible says he was blessed and his household and everything that he had because of the Ark of the Covenant.
अनि बाइबलले भन्छ ऊ चाहिँ आशिषित व्यक्ति भयो, उसको घराना आशिष भयो, उसकोमा जे जति थियो सबै कुरामाथि आशिष पर्यो।
Now this is very important for us to understand.
अब यो कुरो चाहिँ तपाईँले मैले बुझ्न अति नै महत्त्वपूर्ण छ।
There is definitely something that Uzzah did wrong and definitely something that Obed-Edom did right.
ओबेद एदोमले केही कुरो सही गरेको थियो अनि उजाले केही कुरो त्यहाँनिर गलत गरेको थियो।
You must think about this.
तपाईँले यो कुरोको बारेमा सोच्नुहोस्।
For 20 years, Uzzah was around the Ark of the Covenant.
20 वर्षसम्म उजा चाहिँ त्यो करारको सन्दुक वरिपरि नै थियो।
And that's why he thought, I can walk with the bullock cart.
अनि उसले सोच्दै थियो, ओ म त त्यो गाडासँगै म हिँड्न सक्छु, यो त आफ्नै मेरो घरकै सामान हो, यो त मलाई थाहा छ, हामी दुईजना दाजुभाइ नै उसको सँगसँगै हामी जाउँ, यो त हाम्रो आफ्नै बाउको सम्पत्ति हो, यो मलाई थाहा छ।
ये तो मेरे घर की चीज है। I know this thing. दोनों भाई चलते उसके साथ। ये हमारे बाप का माल है। I know this. What is this? Presence of God? अरे ये तो हमारे घर पे रहता है।
यो त के हो? यो त परमेश्वरको उपस्थिति हो, यो त हाम्रै घरमा छ,
Ark of the Covenant?
यो करारको सन्दुक हो।
हम तो क्रिकेट खेलते उधर।
यो त त्यो करारको सन्दुक वरिपरि त हामी क्रिकेट खेल्छौँ।
What are you talking about?
औ तिमी के कुरा गरेको?
This is in my house since I was a child.
यो त मेरो घरमा म सानो बाल्यकाल छँदादेखि नै मेरै घरमा छ, यो कुनै पनि ठुलो कुरो होइन।
What big deal? I will show you how it is done. How many of you understand what I'm saying?
म के भन्दैछु तपाईँले कतिजना बुझ्दै हुनुहुन्छ?
He was around the Ark of the Covenant.
अब त्यो व्यक्ति चाहिँ नि त्यो करारको सन्दुकको वरिपरि नै थियो।
The Ark of the Covenant.
करारको सन्दुक।
You know what is Ark of the Covenant?
तपाईँलाई थाहा छ करारको सन्दुक भनेको के हो?
It is nothing but the presence of God itself.
अरू कुनै पनि कुरो नभएर परमेश्वर आफै, परमेश्वरको उपस्थिति आफै थियो।
The Lord said, I will dwell in this Ark of the Covenant. My presence will be in this box.
परमेश्वरले भन्नुभएको थियो कि यो करारको सन्दुकमा म बास गर्नेछु, मेरो उपस्थिति म यस ठाउँमा दिनेछु।
And that was the very ark Uzzah said,
अब यो करारको सन्दुक चाहिँ त्यही करारको सन्दुक थियो, तर यो उजा भन्ने व्यक्तिले त्यसको केही पनि वास्ता गरेन, आदर नै गरेन।
He thought, I will do it. ये मेरे को आता है।
उसले सोच्दै थियो, यो त मलाई थाहा छ यसको बारेमा, म जान्दछु, यसमा के चाहिँ खास कुरो छ र,
इसमें क्या बड़ी बात है? क्या खास बात है? I can take care of this.
ए म यसको वास्ता गर्न सक्छु, कसरी गर्नुपर्छ मलाई मजाले आउँछ, कुनै पनि ठुलो कुरो होइन।
I know how it is done. It's no big deal. Many of us, we say, what is church? It's okay, ठीक है.
हामी पनि धेरैजना सोच्छौँ, ओ, मण्डली भनेको के हो र, ए केही पनि छैन, ठिकै छ।
What is worship? ठीक है, oh, होता है, चलेगा.
आराधना महिमा प्रशंसा गर्नु भनेको के हो, ए यो त हुँदै गर्छ, केही पनि परवाह छैन।
What is worship? गाने तो गाने,
यो आराधना गर्नु भनेको के हो, गीत त गाउनु हो,
गिटार तो बजाना है.
गिटार त बजाउनु हो।
But what we don't know,
तर यो कुरा हामीलाई थाहा हुँदैन,
the Ark of the Covenant is the presence of God.
त्यो करारको सन्दुक चाहिँ परमेश्वरको उपस्थिति हो।
The Ark of the Covenant needs to be hosted.
करारको सन्दुकलाई चाहिँ नि त्यो श्रद्धा हामीले त्यसलाई के भन्छ प्रस्तुत गर्नुपर्दछ।
It needs to be given the reverence and the honor that it deserves.
त्यो करारको सन्दुकलाई चाहिँ नि जुन खालको आदर उसलाई चाहिन्छ नि त्यो आदर तपाईँ मैले गर्नुपर्छ।
And I believe that is what Obed-Edom did right.
अनि यो कुरो मलाई थाहा छ कि त्यही कुरो ओबेद एदोमले चाहिँ त्यही सही कुरो गरेको थियो।
We don't know who is Obed-Edom, from where he comes, what is his background.
हामीलाई थाहा छैन यो ओबेद एदोम भनेको व्यक्ति को थियो, उसको घराना कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छैन।
Now, if you want to touch the Ark of the Covenant, or if you want to go near to the Ark of the Covenant, you need to be a Levite.
तपाईँ चाहिँ यदि त्यो करारको सन्दुकको छेउमा जानु हो अथवा त्यसलाई छुने हुनु हो भने तपाईँ चाहिँ लेवी हुनुपर्थ्यो।
If you want to serve God, you need to be a Levite.
यो तपाईँ परमेश्वरको सेवकाई गर्ने इच्छा गर्नुहुन्थ्यो भने पहिले पुरानो नियममा तपाईँ लेवी हुनुपर्दथ्यो।
And Obed-Edom is not a Levite.
Obed Edom चाहिँ लेवी थिएन,
But he knows what the Ark of the Covenant is.
तर उसलाई करारको सन्दुक चाहिँ के हो, कस्तो खालको आदर गर्नुपर्छ भन्ने कुरो थाहा थियो।
He must have thought to himself, my goodness,
उसले आफूलाई सोच्यो होला, ओहो प्रभु,
this is a once in a lifetime opportunity.
अब यो चाहिँ जीवनमा एकताल पाउने अवसर मात्रै हो।
I get to do this without being a Levite.
उसले सोच्दै थियो, म चाहिँ लेवी नभइकन पनि यो करारको सन्दुकलाई मेरो घरमा ल्याउने मैले यो अवसर पाइरहेको छु।
And I cannot take this casually.
यो चाहिँ म साधारण रूपमा भने पटक्कै पनि लिन्न,
I cannot take this lightly.
म त्यसलाई हल्का रूपमा लिन्न।
I know what this is.
यो के हो भन्ने कुरो मलाई थाहा छ।
This is the presence of the Lord that we're longing for.
यो चाहिँ जुन कुरो चाहिँ परमेश्वरको उपस्थिति हो, जुन कुरालाई चाहिँ हामीले पहिलादेखि नै त्यसको तृष्णा गरेको चाहिरहेको थियौँ।
This is the Lord that spoke to our forefathers, Abraham, Isaac, and Jacob.
यो चाहिँ त्यही परमेश्वर हो जो चाहिँ हाम्रो पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग बोल्नु भएको थियो।
This is the presence of God that was with Moses.
यो चाहिँ परमेश्वरको उपस्थिति थियो, जुन उपस्थिति चाहिँ मोशासँग थियो।
And the presence of God is in my house.
अनि उसले भन्दै थियो, अब त्यो परमेश्वरको उपस्थिति चाहिँ मेरो घरभित्र छ।
Wow. And Obed-Edom served the Lord.
अनि ओबेद एदोमले चाहिँ परमेश्वरको सेवा गरेको छ।
And the Bible says the Lord blessed him, his household, and everything that he had.
अनि बाइबलले भन्छ परमेश्वरले ओबेद एदोमलाई आशिष गर्नुभयो, उसको घरानालाई आशिष गर्नुभयो, उसकोमा जे जति थियो सबै कुरालाई आशिष गर्नुभयो।
Hallelujah. Hallelujah. And when God blesses you,
जब परमेश्वरले तपाईँलाई पनि आशिष गर्नुहुन्छ,
God will never bless you in additions. God always blesses you in multiplications.
परमेश्वरले तपाईँलाई आशिष गर्नु हुँदाखेरि बढाउने हिसाबले होइन, तर गुणात्मक हिसाबले उहाँले आशिष दिनुहुन्छ।
Your math and God's math does not math.
हाम्रो हिसाब र परमेश्वरले गर्ने हिसाब नि त्यसको मेल नै छैन।
When you look at how God operates, you will go crazy.
परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने बारेमा तपाईँले सोच्नुभयो भने नि तपाईँ पागलै बन्नुहुन्छ।
Hallelujah. Because when God blesses, He blesses in times.
जब परमेश्वरले आशिष गर्नुहुन्छ नि उहाँले गुणात्मक हिसाबमा।
That's why the Bible says, 30 guna, 60 guna, 100 guna.
त्यस कारणले गर्दा बाइबलले भन्छ 30 गुणा, 60 गुणा र 100 गुणा।
That's how God blesses you.
त्यसरी परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ।
Hallelujah. God does not do 10 plus 10.
परमेश्वरले 10मा 10 जोडेर 20 मात्रै पुर्याउनुहुन्न।
God does 10 multiplied by 10.
परमेश्वरले 10 गुणा 10 गरेर 100को आशिष गर्नुहुन्छ।
That's God's math.
त्यो चाहिँ परमेश्वरको हिसाब हो।
Hallelujah. So even if we consider the minimum 10% of blessings for Obed-Edom.
आज हामीले त्यो ओबेद-एदोमको लागि हामीले 10% आशिषलाई राख्यौँ भने पनि
So let's start calculating. If he had one sheep,
हिसाब गर्न थाल्नुहोस्, यदि उसकोमा एउटा भेडा थियो भने
now God blessed him, let's say he has 10 sheep.
परमेश्वरले आशिष गर्नुभयो र अब मानिलिउँ उसकोमा 10वटा भेडा भयो।
If he has one cow, now he has 10.
उसकोमा एउटा गाई थियो भने अब 10वटा गाई भयो।
If he has one bullock, now he has, can you be a little louder? 10.
उसकोमा एउटा मात्रै साँडे थियो भने अब आशिष पाए पछाडि कतिवटा साँडे भयो?
Wonderful.
10वटा।
If he has one bullock cart, now he has.
यदि उसकोमा एउटा गाडा थियो भने अब कतिवटा गाडा भयो?
If he has one house, now he has. If he has one child, now he has. If he has one wife. Let's stop there.
त्यहाँनिर रोक्यौँ, फेरि कतिजना उत्साह मिलिहाल्छ होला।
But we know God blessed him.
तर हामीलाई थाहा छ परमेश्वरले उसलाई आशिष भने चाहिँ गर्नुभयो।
Everything that he had, God blessed.
उसकोमा जे जति थियो नि सबै कुरामा परमेश्वरले आशिष गर्नुभयो।
God blessed him so much that David said, now I want to bring the Ark of the Covenant back.
परमेश्वरले यस्तो आशिष गर्नुभएको अब दाउद राजाले भन्दैछ अब यो करारको सन्दुकलाई चाहिँ म लिएर आउँछु।
Now this time David is very smart.
यति बेला चाहिँ यो दाउद राजा एकदमै चतुर बाठो भएको छ।
उसको पता है पिछली बार मैंने रायता फैला दिया।
उसलाई थाहा थियो पछाडि पछिको समयमा चाहिँ मैले यसलाई खेदायो धपाएको थिएँ,
Because the Ark of the Covenant is not supposed to be carried on a bullock cart.
किनभने यो करारको सन्दुक चाहिँ त्यो गाडामा हालेर लाने कुरो थिएन,
It is simple rules.
एकदम साधारण।
Simple rules for the Israelites. They know that it is not to be carried on a bullock cart. It is supposed to be carried by the priests on their shoulders.
यो चाहिँ सबै साधारणभन्दा साधारण कुरो थियो। सबै इजरायलीहरूलाई थाहा थियो कि करारको सन्दुक चाहिँ गाडामा होइन तर काँधमा बोकेर चाहिँ लेबीहरूले लानु पर्दथ्यो।
Now, David realized, I got the basics wrong.
दाउदलाई यो कुरा थाहा भयो, मैले त साधारण कुरो नै गलत गरेको रहेछु।
Now he went back.
ऊ फेरि पनि फर्केर आयो,
He took the priests. He took the priests.
उसले आफूसँग पुजारीहरूलाई लग्यो।
And now, according to the rules and the law,
अब चाहिँ त्यो व्यवस्था र नियम अनुसार
he honored the presence of God with the priests. They carried and took it to the city of Jerusalem.
आमेन, आमेन, परमेश्वरको उपस्थितिलाई आदर गरेर पुजारीहरूसँगै उसले काँधमा बोकेर लगेको छ।
Hallelujah. And this is where we all know the famous story where he danced and danced and danced that he did not even realize that his clothes fell off his body.
अनि यो चाहिँ त्यति बेलाको घटना थियो, हामी प्रायः जसो सबैलाई थाहा छ। दाउद यस्तो नाचेको छ, यति नाचेको छ कि उसको आफ्नो वस्त्र फुस्केको पनि उसले थाहै पाएको छैन।
Hallelujah. Now King David brought the Ark of the Covenant and put it in the temple.
त्यो करारको सन्दुक दाउद राजाले ल्याएर मन्दिरमा राख्यो।
And it was his desire that in the temple of God, I will keep the Ark of the Covenant and there will always be worship in the Ark of the Covenant, in the temple.
अनि उसको चाहिँ भित्रदेखि एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि त्यो करारको सन्दुक म परमेश्वरको मन्दिरमा ल्याउँछु ताकि त्यहाँ चाहिँ उहाँको उपस्थितिमा सधैँभरि आराधना भइराखोस्।
And he started doing that.
अनि उसले त्यो कुरो गर्न सुरु पनि गर्यो।
But don't forget this guy, Obed-Edom,
तर यो ओबेद-एदोम भन्ने व्यक्तिलाई नभुल्नुहोस्,
who hosted the presence of God for 3 months,
जसले चाहिँ त्यो करारको सन्दुकलाई 3 महिनासम्म आफ्नो घरमा राख्यो।
who tasted the goodness and the blessings of the Lord for 3 months.
परमेश्वरको भलाइलाई, परमेश्वरको आशिषलाई 3 महिनासम्म उसले चाखेको छ।
Hallelujah. And let me tell you something about the person who has tasted the goodness of God.
म यो केही कुरो तपाईँलाई बताउँछु जसले त्यो परमेश्वरको भलाइलाई चाखेको त्यो व्यक्तिको बारेमा।
हाँ, वो व्यक्ति को परमेश्वर की उपस्थिति से दूर करना नामुमकिन है।
त्यो व्यक्तिलाई चाहिँ नि परमेश्वरको उपस्थितिबाट टाढा राख्नु नि असम्भव छ।
Once you have tasted the goodness of God, it is impossible for anyone to pluck you out from the presence of God.
तपाईँले चाहिँ नि एकचोटि चाहिँ नि परमेश्वरको भलाइलाई चाख्नु चाहिँ भयो भने नि कसैले पनि तपाईँलाई त्यहाँबाट बाहिर निकाल्न सक्दै सक्दैन।
Hallelujah. And Obed-Edom now is wondering, what should I do? The Ark of the Covenant is gone.
अब ओबेद-एदोमले चाहिँ अब सोच्न थाल्यो, अब चाहिँ म के गर्ने, किनभने करारको सन्दुक त अब मेरो माझ रहेन।
If I was Obed-Edom,
यदि म चाहिँ ओबेद एदोमको ठाउँमा हुनु हो भने
I would have thought life set ho gaya.
म त सोच्थेँ अब त मेरो एकदमै जीवन बन्यो,
Jeevan banyo. Sorted hai. I have the blessings, I have the house, my family is blessed, my business is blessed, my everything is blessed. I don't have to do anything now.
म चाहिँ सायद सोच्थेँ होला अब त मेरो घर भयो, मेरो परिवारमा आशिष भयो, सबै कुरामा आशिष भयो, अब त म केही पनि गर्न पर्दैन होला भन्ने सोच्थेँ होला।
Hallelujah. Hallelujah. I don't know about this church, but in my church, we have people who come to me for prayer.
यो मण्डलीको बारेमा त थाहा छैन, तर मेरो मुम्बईमा भएको मण्डलीका मानिसहरू चाहिँ म कहाँ प्रार्थनाको लागि आउनुहुन्छ।
Mumbai ma. They come to me for prayer.
उहाँ प्रार्थनाको लागि आउनुभयो,
Pastor, I need a job.
Pastor मलाई कामको खाँचो छ, प्रार्थना गरिदिनुहोस्।
In the name of Jesus,
मैले भने येशूको नाउँमा तपाईँले काम पाउनुहुनेछ।
you shall have a job. They get the job.
उनीहरूले काम पाउँछ,
Now they are gone with the job.
अब उनीहरू कामसँगै उतै जान्छ।
है ना? पहले आए थे नौकरी चाहिए, नौकरी चाहिए, नौकरी मिल गई।
यस्तै हुन्छ होइन। पहिला चाहिँ ओ मलाई काम चाहियो, काम चाहियो, काम चाहियो भन्नुहुन्छ, काम पाएपछि मण्डलीमा नाकमुख देखिँदैन।
Mumbai.
यहाँ होइन है, उता मुम्बईमा।
I don't know. I want to come back here. आता नौकरी चाहिए, नौकरी चाहिए, नौकरी चाहिए,
पहिला भन्छ मलाई त कामको खाँचो छ, काम चाहिन्छ, काम चाहिन्छ,
फिर भाग जाते, चले जाते।
अनि फर्केर जान्छ।
फिर कुछ टाइम के बाद छोकरी चाहिए, छोकरी चाहिए, छोकरी चाहिए,
फेरि आउँछ मलाई अब बच्चा चाहियो, बच्चा चाहियो भनेर।
छोकरी लड़की, हाँ लड़की चाहिए, छोकरी।
लड्की।
And then we keep calling, brother, what happened? You're not in church. Oh, pastor, I'm so busy.
अनि केही समय पछाडि ओ तपाईँ त मण्डली आउनै छोड्नुभयो त भन्दाखेरि म त एकदमै धेरै व्यस्त छु।
Oh, God has been so good to me.
ओ परमेश्वर म प्रति यति साह्रो भला हुनुभयो, मैले यस्तो असल काम पाएँ, परमेश्वर अति भला हुनुहुन्छ,
I got such a good job. God is so good. I am getting good money, good salary. I'm so settled.
म त एकदमै राम्रो कमाइ छ, एकदमै अब चाहिँ मेरो जीवन बन्यो, परमेश्वरले त मलाई एक ठाउँमा अस्थायी रूपमा राख्नुभयो,
God made me permanent. But I have to work on Sundays also. I cannot come to church.
अब चाहिँ आइतबार पनि म त्यहाँ काम गर्नुपर्ने छ, म मण्डली आउन सक्दिनँ, म बाइबल स्टडीको लागि पनि आउन सक्दिनँ, किनभने परमेश्वरले मलाई कामद्वारा आशिष गर्नुभएको छ।
I cannot come for Bible study because God has blessed me. I am enjoying the blessings of God.
अब त्यो परमेश्वरको आशिषको आनन्द म मनाइरहेको छु।
God gave me a good wife.
परमेश्वरले मलाई असल श्रीमती दिनुभयो।
We are about to start a family and we are enjoying the time with the family.
अब हामी चाहिँ परिवार सुरु गर्न लागेका छौँ, हामी एकअर्कासँग परिवारमा समय बिताइरहेको छौँ।
Now kids are so small that we cannot bring them to church.
हाम्रो नानीहरू अति नै सानो छ, मण्डलीमा हामी लिएर आउन सक्दैनौँ, केही समय लाग्छ मण्डली आउनको लागि, तर हामी आशिषित छौँ, परमेश्वरले आशिष गर्नुभएको छ।
It will take some time, but we are blessed. God has blessed. What is the use of that blessing?
त्यो आशिषको के काम?
Obed-Edom got all the blessings.
ओबेद-एदोमले पनि सबै प्रकारको आशिष पायो,
But when the Ark of the Covenant was taken away, he was restless.
तर ऊ जसै त्यो करारको सन्दुक चाहिँ त्यहाँबाट लग्यो नि, ऊ बेचैन भएको छ।
He did not think, I have everything. Why do I need God now?
अब त्यो सबै कुरो थियो मसँग, अब मलाई परमेश्वर किन चाहिन्छ?
He very well knew that the Ark of the Covenant is not going to come back to his house anymore.
उसलाई यो कुरो मजाले थाहा थियो कि अब त्यो करारको सन्दुक फेरि पनि फर्केर उसको घरमा आउँदैन भन्ने थाहा थियो।
Hallelujah. But as I told you,
तर मैले भने जस्तै
once you taste the goodness and the presence of God,
तपाईँले एकचोटि चाहिँ नि परमेश्वरको भलाइ र उहाँको उपस्थितिलाई चाहिँ चाख्नुभयो भने नि,
it is impossible for you to stay without it.
त्यो बिना बस्न चाहिँ नि तपाईँलाई असम्भव छ।
And no matter who you are, you're a musician, you're not a musician, singer, not a singer.
तपाईँ जोसुकै किन नहोस्, तपाईँ सङ्गीतकार भए पनि तपाईँ सङ्गीतकार होइन, तपाईँ गायक भए पनि गायक होइन,
You're a pastor, you're not a pastor, you're an elder, leader, not a leader.
तपाईँ पास्टर हो भने पास्टर पनि होइन, एल्डर हो भने एल्डर, अगुवा हो भने अगुवा पनि होइन।
Anybody sitting in this place, once you taste and experience the goodness of God, it is impossible to stay without it.
तपाईँ यहाँ जो पनि बसिरहनु भएको छ, एकचोटि चाहिँ तपाईँले परमेश्वरको भलाइ र उहाँको कुरालाई तपाईँले अनुभव चाहिँ गर्नुभयो भने, चाख्नु चाहिँ भयो भने नि, त्यहाँदेखि तपाईँलाई छुटेर जान असम्भव छ।
Now Obed-Edom is thinking, what shall I do?
अब ओबेद-एदोमले सोध्दैछ, अब मैले के गर्ने?
This was the best thing that has ever happened to me.
अब यो चाहिँ मेरो लागि सबैभन्दा अहिलेसम्म भएको असल कुरो थियो।
I wouldn't have been blessed. I wouldn't have acquired all this even if I worked for 10 generations.
मैले 10 पुस्तासम्म काम गरेको हो भने पनि यत्रो साह्रो आशिष चाहिँ मैले पाउने थिइनँ।
But God did that for me in 3 months.
तर परमेश्वरले मलाई त्यस्तो खालको आशिष 3 महिनामा नै गर्नुभयो।
God blessed me so much that even King David knows my name.
म परमेश्वरले यस्तो साह्रो मलाई आशिष गर्नुभयो कि दाउद राजाले पनि मलाई मेरो नाम थाहा भयो।
Hallelujah. This is not ordinary. This is something extraordinary.
अब यो चाहिँ साधारण कुरो थिएन, तर यो चाहिँ एकदम असाधारण कुरो थियो।
I cannot just leave it.
म चाहिँ त्यसलाई त्यत्तिकै छोड्न सक्दिनँ।
What shall I do?
अब मैले के गर्ने?
What shall I do?
मैले अब के गर्ने?
What shall I do?
अब मैले के गर्ने?
He went to the temple.
उहाँ चाहिँ त्यो व्यक्ति मन्दिरमा गयो।
They said, you cannot go inside.
उनीहरूले भन्यो तिमी भित्र जान सक्दैनौ।
It is the Ark of the Covenant. It is in a secured special place.
अब यो चाहिँ करारको सन्दुक हो, यो त एकदम सुरक्षित ठाउँमा छ, तिमी भित्र पस्न सक्दैनौ, त्यहाँ चाहिँ जान मनाइ छ।
You cannot go inside. Restricted area. हाँ, मनाही छो, नहीं जा सकते। उसने बोला, अरे ये मेरे घर से आया। नहीं,
उसले भन्दै यो त मेरै घरदेखि ल्याएको, तर त्यहाँको मान्छेले भने अँ हुँदैन, तिमी जान सक्दैनौ।
you can't go. He must be thinking what to do.
अब उसले सोच्दै थियो अब मैले के गर्ने?
And one day, King David,
अनि एक दिन Raja Daud,
you know he was a musician and a singer and a songwriter,
तपाईँलाई थाहा छ दाउद राजा चाहिँ गायक पनि थियो, सङ्गीतकार पनि थियो, अनि गीत लेख्ने व्यक्ति पनि थियो, हाम्रो यहाँ कोयर झुन्ड जस्तै।
like us all. He loved to write songs.
उसले चाहिँ गीतहरू लेख्न अति नै रुचि थियो।
And one thing I like about David,
अनि दाउदको बारेमा मलाई एउटा कुरा मनपर्ने चाहिँ, जब जब ऊ खुसी हुन्थ्यो ऊ गीत लेख्ने गर्थ्यो, ऊ दुखित हुँदाखेरि पनि गीत लेख्ने गर्थ्यो,
when he's happy, he writes a song. When he's sad, he writes a song. When he's about to go for a battle, he writes a song.
ऊ चाहिँ लडाइँमा जाँदाखेरि पनि भजन लेख्थ्यो, त्यहाँ हार्दाखेरि पनि उसले गीतलाई लेख्थ्यो, उसले जित्दाखेरि पनि गीतलाई लेख्थ्यो, उसले पाप गर्दाखेरि पनि गीतलाई लेख्थ्यो, ऊ चाहिँ सुत्न लाग्दाखेरि पनि एउटा गीतलाई लेख्थ्यो, ऊ कोही मान्छे मर्दाखेरि पनि उसले गीत लेख्थ्यो, माथि आकाशतिर हेरेर गीत लेख्थ्यो।
When he lost, he writes a song. When he wins, he writes a song. When he sins, he writes a song. When he's about to sleep, he writes a song. When someone's dead, he writes a song. He looks at the sky, he writes a song. He writes a song every time.
उसले चाहिँ सधैँभरि प्रत्येक समय नै उसले हर समय गीतलाई लेख्थ्यो।
When he's scared, he writes a song.
ऊ डर लाग्दाखेरि पनि लेख्थ्यो,
When he lacks something, he wants something, he writes, the Lord is my shepherd, I shall not want.
उसलाई केही कुरोको खाँचो पर्दाखेरि पनि उसले लेख्थ्यो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरो पनि खाँचो छैन।
When he scares, he says, he who dwells in the presence of the Most High shall abide under the shadow of the Almighty. He writes the songs, he writes the songs, he writes the songs every time.
उसले चाहिँ गीत लेखेकै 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 गीत,
Come before his presence with singing and dancing. He is joyful, writes a song.
उसले परमेश्वरको उपस्थितिमा नाच्दै गाउँदै रमाउँदै गीत लेखेकै लेखेकै गर्थ्यो।
Writes a song every time. So he appoints 3 people in the church, in the temple.
अनि उसले चाहिँ मण्डलीमा 3जना व्यक्तिलाई उसले स्थापना गर्यो।
And he says, I want a choir in the temple.
उसले भन्यो अब चाहिँ मण्डली त्यो मन्दिरमा चाहिँ अब मलाई कोयर झुन्डा गाउने व्यक्तिहरूको खाँचो छ।
Now, 3 people from the tribe of the Levites are appointed.
लिभाईको कुलबाट चाहिँ 3जना व्यक्तिहरू त्यहाँ नियुक्त गरियो,
Levites, for obvious reasons.
लिभाई मात्रै परमेश्वरको उपस्थितिको लागि।
They are in charge of putting up a choir with musicians and singers.
अब उनीहरूले चाहिँ त्यो 3जना व्यक्तिको हातमा चाहिँ ठुला ठुला चाहिँ गाउने बजाउने झुन्डा चाहिँ उनीहरूले नियुक्त गर्नु पर्थ्यो।
And he tells the 3 of them,
अनि उसले चाहिँ त्यो 3जना व्यक्तिहरूलाई भन्यो,
go and bring skilled musicians and singers from your brothers.
जाऊ आफ्नो दाजुभाइ कहाँ गएर एकदमै सिपालु बाजा गाजा बजाउने गाउने व्यक्तिहरू लिएर आऊ।
So there's Ethan, there's Asaph, and there's one more guy.
अनि इथेन, एसाप अनि अर्को एकजना व्यक्ति,
They are anointed people.
एकदमै अभिषेकले भरिएको व्यक्ति,
They take a printout and put it on the notice board of the church.
उनीहरूले त्यसको एउटा पेपर निकालेर त्यहाँनिर भित्तामा टाल्यो,
Vacancy.
त्यहाँनिर चाहिँ यहाँ चाहिँ काम खोलिएको छ भनेर, नोकरी,
हाँ, नौकरी hai. Vacancy. Musicians and singers needed for the church choir.
मण्डलीको त्यो मन्दिरको लागि बजाउने व्यक्तिहरू र गाउने व्यक्तिहरू चाहिएको छ।
And there is one Diwana guy who is there.
अनि एकजना चाहिँ एकदमै दिवाना व्यक्ति थियो,
Who is that? Obed-Edom. Everybody say Obed-Edom.
Obed-Edom व्यक्ति पनि त्यहीँ थियो।
Obed-Edom is walking there and he suddenly looks at the vacancy. Oh my God, what is this?
Obed-Edom त्यहाँ बाटोमा हिँडिरहेको थियो, त्यहाँ देख्दा ओहो यहाँ त कामको त्यहाँ नोकरी रहेछ भनेर सोच्यो।
What is this that I'm reading?
उसले भन्दैछ म चाहिँ भित्तामा के पढिरहेको छु,
Hallelujah. Now, I don't know how.
मलाई थाहा छैन कसरी, मलाई साँच्चै नै थाहा छैन कसरी, तर एउटा पदलाई हामी पढ्नेछौँ, हामी एउटा पदलाई पढ्नेछौँ।
I absolutely don't know how. But let's read a verse. Let's read a verse. Let's go to First Chronicles
हामी पहिलो इतिहासमा आउनेछौँ।
chapter 15,
पहिलो इतिहास 15
22, 23, and 24.
हामी 22, 23 र 24लाई हेर्छ। पहिलो इतिहास 22, 23 र 24।
Please, please read, brother.
लेबीहरूका प्रधान कननियालाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिएको थियो। बेराह र एल्कन्ना सन्दुकको निम्ति द्वारपाल थिए। अनि सपन्याह, योशापात, नथनेल, आमसै, जकरिया, बनायाह र एलिएजर पूजा।
Now, please, please understand, these are very difficult names, okay?
यो चाहिँ एकदमै
You don't have to memorize them, but yeah, just let's.
अप्ठ्यारो अप्ठ्यारो नाउँहरू छ, यस्तो तपाईँले याद गरिराख्नु पर्दैन। पुजारीहरू परमेश्वरको सन्दुकको अघि तुरै बजाउँथे। अब सुन्नुहोस् है, ओबेद एदोम र यहोया पनि सन्दुकको निम्ति द्वारपाल थिए।
Now he says, what if the Ark of the Covenant cannot come to me?
उसले सोध्दै थियो, अब त्यो करारको सन्दुक चाहिँ म भएकोमा आएन भने नि।
But मैं तो जा सकता हूं ना.
उसले सोध्दै थियो, हो सन्दुक त आउन सक्दैन, तर म त जान सक्छु नि।
Hallelujah. Read 21.
21 पनि म पढ्नेछु। अनि मतियाह, एलुपलोही, मिक्नेयाह, ओबेद एदोम।
Obed-Edom. Let's read.
त्यसपछि दाउदले लेबीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीको हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे।
Now let's skip. It's a lot of difficult names. You can go home and read this entire passage.
यहाँनिर धेरै अप्ठ्यारो अप्ठ्यारो नाउँहरू छ, तपाईँहरू घरमा गएर यो पहिलो इतिहास 15 अध्याय डल्लै पढ्न सक्नुहुन्छ।
Please read this entire passage when you go home.
तपाईँ घरमा गएर यो सम्पूर्ण अध्याय नै पढ्न सक्नुहुन्छ।
Nobody knows how.
थाहा त कसैलाई थाहा छैन कसरी
Obed-Edom found a way to be near the Ark of the Covenant.
Obed एदोमले चाहिँ नि त्यो करारको सन्दुकको वरिपरि हुने छेउमा हुने उसले बाटो पायो।
Do you know why?
तपाईँलाई थाहा छ किन?
Do you know why?
थाहा छ किन?
Because he fell in love with the presence of God.
किनभने उसले परमेश्वरको उपस्थितिप्रति ऊ अति नै प्रेमिलो भएको थियो।
He says, what if I go to the presence of God?
अब किन चाहिँ म परमेश्वरको उपस्थितिमा नजाने त?
He got a job of a doorkeeper.
उसले त्यो द्वारपालको एउटा काम पायो।
और ऐसा वैसा द्वारपाल नहीं.
साधारण खालको द्वारपाल थिएन।
The gatekeeper of the Ark of the Covenant.
हेर्नुहोस् है, त्यो करारको सन्दुकको चौकीदार।
Chowkidar. Huh. He found out that the gatekeeper is the only person who can go the closest to the Ark of the Covenant.
उसलाई यो कुरो थाहा थियो कि त्यो चौकीदार मात्रै त्यो करारको सन्दुकको नजिक जान सक्छ भनेर।
Hallelujah! Hallelujah!
Hallelujah.
So his job was, when the Ark of the Covenant is transported from one place to other, he has to guard it.
उसको काम चाहिँ के थियो भन्दाखेरि जब त्यो करारको सन्दुक चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सारिन्थ्यो, ऊ चाहिँ सँगसँगै हिँड्नु पर्थ्यो सुरक्षित राख्नको लागि।
Hallelujah! Hallelujah! What if I cannot be the president? I can be close to the president.
म त राष्ट्रपति नभएर के भयो त?
And who is closest to the president?
म त राष्ट्रपतिको छेउमा हुन्छु।
His security.
सबैभन्दा प्रेसिडेन्टको, राष्ट्रपतिको नजिक को हुन्छ? उसको सुरक्षाकर्मी।
I don't care if you call me a watchman.
तपाईँले मलाई के भन्छ, चौकीदार किन नभन्नुहोस्,
Gurkha. I don't care.
मलाई त्यसको केही वास्ता छैन।
All I care is that I am in the right place.
यस्तै कुराको मात्रै वास्ता छ कि मलाई, ताकि म सही ठाउँमा छु।
Hallelujah. Hallelujah. He also got an entry into the choir.
उसले त्यहाँको क्वार झुन्डमा पनि उसले आफ्नो नाम लेखाउन सफल भयो।
We don't know if he learned music or no, but he definitely got into the choir.
हामीलाई थाहा छैन उसलाई बाजा बजाउन आउँथ्यो कि आउँदैन थियो, तर उसको क्वायरमा चाहिँ नाम लेखियो।
Because the choir team was always busy.
किनभने क्वायर झुन्ड चाहिँ जहिले पनि व्यस्त हुन्थ्यो,
Because David is always writing songs.
किनभने दाउदले चाहिँ जहिले पनि गीतै मात्रै लेखे लेखे गर्थ्यो।
सुबह उठ के आएगा आसाफ के पास, एक कागज देगा, एक शाम को गाने का गाना. You know what I mean?
म के भन्दै तपाईँ बुझ्दै हुनुहुन्छ?
Obed-Edom is enjoying in the presence of God.
Obed एदोम चाहिँ नि परमेश्वरको उपस्थितिमा आनन्द मनाइरहेको छ।
He is not enjoying the blessings in the house.
उसले त्यो घरमा भएको आशिषसँग उसले आनन्द मनाइरहेको छैन।
He says, if the blessings are so great, how about the blesser?
उसले यो कुरो सोधेको थियो, अब आशिष चाहिँ त यस्तो साह्रो महान छ भने झन् यो आशिषलाई दिने व्यक्ति कति महान होला।
Hallelujah. Hallelujah.
ये तो आज है कल निकल जाएगा, but let me go somewhere who is unshaken.
उसले सोच्दै थियो यो आशिष त आज छ भोलि सकेर जान्छ, तर म त्यो कहाँ जाउँ जो चाहिँ कहिले पनि टल्नुहुन्न।
Let me go somewhere where it all comes from.
म चाहिँ त्यो व्यक्ति कहाँ जाउँ जहाँ जोबाट चाहिँ सबै कुरोहरू आउँदछ।
Yes, the blessings are good.
हो, आशिष असल कुरो हो, नोकरी पनि असल हो, सबै कुरो राम्रो हो,
Job is good, everything is good. But that is not my God.
तर त्यो मेरो परमेश्वर होइन,
That is not where it comes from.
त्यो चाहिँ मेरो स्रोत होइन,
That is not what I love.
त्यो चाहिँ त्यसलाई म प्रेम गर्दिनँ।
I love who gave it to me.
तर म त्यो व्यक्तिलाई प्रेम गर्छु जसले मलाई यी सबै कुरो दिनुभयो।
I want to honor the one who gave it to me.
मलाई जसले यी सबै कुरोहरू दिनुभयो त्यही व्यक्तिलाई म आदर गर्न चाहन्छु।
And for that,
अनि त्यसको लागि
I can do anything.
म जे पनि गर्न सक्छु, म जे पनि गर्न सक्छु।
I can do anything. I will be in the choir.
म क्वायरमा पनि बस्न सक्छु,
I don't care if it is in the last line.
म सबैभन्दा लास्टमा बस्नु पऱ्यो भने केही छैन, तर म परमेश्वरको लास्टमा अन्तमै भए पनि परमेश्वरको उपस्थितिमा मैले रहन चाहन्छु।
But I want to be in the presence of God. I want to be where I love to be.
मलाई जहाँ बस्न मलाई प्रेम लाग्छ त्यहीँ म बस्न चाहन्छु।
I want to worship God.
म चाहिँ त्यहाँबाट उहाँको आराधना गर्न चाहन्छु,
Because this is the best place on the earth.
किनभने संसारमा नै सबैभन्दा असल ठाउँ चाहिँ यो ठाउँ हो।
I have tasted the goodness of God. You cannot pluck me away from there.
मैले चाहिँ त्यो परमेश्वरको भलाइलाई चाखेको छु, अब यहाँबाट मलाई कसैले पनि निकाल्न सक्दैन।
Hallelujah. Hallelujah. A musician by day and a gatekeeper by night.
दिउँसो चाहिँ ऊ एकदमै सङ्गीतकार अनि राति चाहिँ चौकीदार।
Say that again, say that again.
दिनमा सङ्गीतकार, रातमा चौकीदार।
दिनमा सङ्गीतकार, रातमा चौकीदार. I like that. Hallelujah. Hallelujah.
Hallelujah.
This guy doesn't want to go home.
अब यो व्यक्ति चाहिँ घर फर्केर जानै मन गर्दैन, मनै गर्दैन घर फर्केर जाने।
I doesn't want to go home. He says, I like it here.
उसले भन्दै मलाई त यही ठाउँ मनपर्छ।
I don't know what he saw.
मलाई थाहा छैन उसले के देख्यो, मलाई थाहा छैन के देख्यो,
I don't know what he saw. But this guy was mad for the presence of God.
तर ऊ चाहिँ नि परमेश्वरको उपस्थितिको लागि पागल जस्तै ऊ एकदमै उग्र भएको थियो।
A divana in the true sense.
हिन्दीमा भन्यो भने हामीले दिवाना भएको थियो।
Hallelujah. Hallelujah. And he didn't stop there.
अनि ऊ त्यहीँनिर रोकिएको छैन, त्यहाँ रोकिएको छैन।
He didn't stop there. The Bible says,
बाइबलले भन्छ,
let's read First Chronicles chapter 26.
हामी पहिलो इतिहास 26को,
And let's read 8.
पहिलो इतिहास 26को 8लाई हामी पढ्नेछौँ।
Read very carefully.
यी सबै ओबेद एदोमका सन्तानहरू थिए।
Huh?
तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए।
Huh? Huh?
अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए, 62।
Now just imagine this.
यो कुरो कल्पना गर्नुहोस्। अब
Now this is a list of people who served in the presence of God, in the temple of God.
उनीहरू चाहिँ परमेश्वरको त्यो मन्दिरमा उपस्थितिमा सेवा गर्ने कम साधारण मानिसहरू थिए।
And everybody, if you read the list, it's a long list. Everybody had people serving in the house of the Lord.
तपाईँले यहाँनिर पढ्नुभयो भने प्रत्येक व्यक्तिलाई कुन कुन ठाउँमा काम गर्ने भन्ने त्यहाँ जिम्मा दिएको थियो।
But about Obed-Edom it is written,
तर ओबेद एदोमको बारेमा यस्तो लेखिएको छ,
all these were the sons of Obed-Edom, they and their sons and their brethren, able men with strength for the work. And it says 62 people from the family of Obed-Edom served God in the temple of God.
62 जना मानिसहरू चाहिँ उसको सन्तानहरू, उसको छोराहरू, दाजुभाइहरू चाहिँ नि उसकै परिवारबाट मात्र नि 62 जना परमेश्वरको भवनमा 62 जना, 62 जना व्यक्ति, 62 जना व्यक्ति।
62 people. 62 people. 62 people. I can imagine the madness of this guy.
म यो कल्पना गर्न सक्छु यो मान्छे चाहिँ कस्तो साह्रो उग्र मान्छे थियो।
He must have thought,
उसले सायद सोचेको थियो होला,
if God can bless one man,
यदि परमेश्वरले एक व्यक्तिलाई आशिष गर्नुहुन्छ भने
what will happen if he blesses 62 people of my family?
हालेलुया, अब 62 जनालाई आशिष गर्नुहुन्छ भने के चाहिँ हुन्छ होला?
Hallelujah.
Hallelujah.
Obed-Edom became a Living testimony for his relatives, for his family.
उसको आफन्तको लागि, परिवारको लागि ओबेद-एदोम चाहिँ जिउँदो गवाही बनेको छ।
The 62 people chose to follow what Obed-Edom followed.
62 जना व्यक्तिले चाहिँ जुन कुरो ओबेद-एदोमले पछ्याएको थियो, त्यही कुरो 62 जनाले पछ्याएको छ।
Hallelujah. How many of you are here who have 62 people of your family sitting in the church?
तपाईँले कोही व्यक्ति हुनुहुन्छ जसले आफ्नो एउटै परिवारबाट 62 जना आफ्नो परिवारको व्यक्ति यहाँ हुनुहुन्छ, एउटै घरबाट?
Either we have 6 or 2, not 62.
सायद कतिजनाको 6 जना होला, सायद 2 जना होला, तर 62 भन्ने छैन।
62 people.
62 जना व्यक्तिहरू।
Isn't that crazy?
यो चाहिँ एकदमै उग्र कुरो होइन?
Because he knows what God can do.
किनभने उसलाई थाहा थियो परमेश्वरले कतिसम्म गर्न सक्नुहुन्छ।
He knows what happens when you are closest to the presence of God.
परमेश्वरको उपस्थितिको नजिक हुँदाखेरि के हुन्छ भन्ने कुरो ओबेद-एदोमलाई थाहा थियो।
He knows the importance of hosting the presence of God.
परमेश्वरको उपस्थितिलाई प्रस्तुत गर्ने त्यो महत्त्वपूर्ण, कति महत्त्वपूर्ण भन्ने कुरो उसलाई थाहा थियो।
Hallelujah. The presence of God is just not to be attended, it is to be hosted.
परमेश्वरको उपस्थिति चाहिँ नि त्योमा सहभागी हुने मात्रै होइन, तर आफूले आफूलाई त्यसलाई प्रस्तुत गर्ने पनि हो।
Hallelujah. And once you taste,
तपाईँले एकचोटि चाहिँ नि त्यसलाई चाख्नु भयो भने,
that's what the Bible says, oh, taste and see that the Lord is good.
त्यस कारणले गर्दा त बाइबलले भन्छ, चाखेर हेर परमेश्वर कति भला हुनुहुन्छ।
Many of us, we have lost the reverence because we have lost the importance of the presence of God.
हामीले धेरैजनाले त्यो परमेश्वरको आदरलाई गुमाएका छौँ, किनभने त्यसको कति महत्त्वपूर्ण छ भन्ने कुरोलाई हामीले गुमाएका छौँ।
Hallelujah. I want you all to come back to the first love that you had for the Lord.
जुन चाहिँ परमेश्वरलाई तपाईँले पहिलो प्रेम गर्नुभएको थियो, म इच्छा गर्छु तपाईँ त्यो पहिलो प्रेममा फेरि पनि फर्किआउनुहोस्।
Let your home be a presence of God.
तपाईँको घर चाहिँ परमेश्वरको उपस्थिति होस्।
Let your married life be a presence carrier.
तपाईँको वैवाहिक जीवन चाहिँ त्यो उपस्थितिलाई बोक्ने ठाउँ होस्।
Let your children reflect the teachings of God.
तपाईँको नानीहरूले चाहिँ परमेश्वरको शिक्षाको प्रतिबिम्बित गरोस्।
Let your house, let your family host the presence of God.
तपाईँको परिवारले, तपाईँको घरानाले चाहिँ परमेश्वरको उपस्थितिलाई उनीहरूले प्रस्तुत गरोस्।
Because what you get in the presence of God is incomparable to what you get from the world.
तपाईँले परमेश्वरको उपस्थितिबाट के कुरो पाउनुहुन्छ नि त्यो संसारबाट पाउनेसँग तुलना नै गर्न सक्नुहुन्न।
Hallelujah. Hallelujah. That's the beauty of the presence of God.
त्यो चाहिँ परमेश्वरको उपस्थितिको सुन्दरता हो।
And once you understand the beauty of presence of God,
जब तपाईँले परमेश्वरको उपस्थितिको सुन्दरतालाई बुझ्नुहुन्छ,
it is very difficult for you to pluck from there.
त्यहाँबाट चाहिँ टाढा जान अति नै कठिन पर्दछ।
Hallelujah. How many of you can say, Lord, I want to come back
तपाईँ कतिजना भन्न सक्नुहुन्छ, प्रभु म फेरि पनि तपाईँको उपस्थितिमा फर्किआउन चाहन्छु, तपाईँको उपस्थितिमा म फर्किआउन चाहन्छु,
to the presence of God? I want to come back, Lord.
म फेरि पनि तपाईँको फर्केर आउन चाहन्छु प्रभु।
And as David says in the Psalm, in Psalm 27,
दाउदले भजन सङ्ग्रह 27 मा भने जस्तै,
and he says, one thing I have desired of the Lord,
मैले एउटै कुरोको परमेश्वरसँग इच्छा गरेको छु, अब त्यही कुरोको म खोजी गर्छु।
and that I will seek. हिंदी में बहुत खूबसूरत लिखा उसने कहा, एक वर मैंने परमेश्वर से मांगा है और उसके लिए मैं निरंतर यत्न करूंगा।
हिन्दीमा भन्छ, मैले एउटै कुरो परमेश्वरसँग मैले मागेको छु र त्यसकै म खोजी गर्दछु।
You know what is यत्न करूंगा? यत्न, प्रयत्न, यत्न. I will long for it.
त्यसको तृष्णा गर्नु, त्यसको खोजी गर्नु भनेको के हो?
I will be desperate for it.
म चाहिँ त्यसको लागि एकदम नभई नहुने, एकदमै ज्यान दिएर त्यसलाई पाउन खोजेको जस्तो।
He says, one thing I have desired of the Lord and I will seek.
मैले एउटै कुरो परमेश्वरसँग मागेको छु र म त्यसकै खोजी गर्दछु,
And he says that I may dwell in the house of the Lord all the days of my life
ताकि म परमेश्वरको भवनमा मेरो जीवनभरि नै उहाँको भवनमा रहन पाऊँ
and gaze upon his beauty in his temple.
र उहाँको त्यो मन्दिरमा उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ।
In other place he says, मैं आपके मंदिर के चौखट पर बैठना चाहता हूं
अर्को भाषामा भन्नुपर्दाखेरि म चाहिँ तपाईँको मन्दिरको आँगनमा म बस्न चाहन्छु।
और मैं आपके मनोहर रूप को देखना चाहता
म तपाईँको त्यो सुन्दर कुरोलाई, तपाईँको सुन्दरतालाई म हेरिरहन चाहन्छु।
हूं। आपके रूप को, I just want to gaze upon the beauty of the Lord.
म चाहिँ तपाईँको सुन्दरतालाई हेरिरहन चाहन्छु।
Can we say, Lord, I also want to be a lover of your presence.
हामी सबैजनाले भनौँ, प्रभु म पनि तपाईँको उपस्थितिको प्रेमी बन्न चाहन्छु।
The presence of the Lord is where you get our blessings from.
परमेश्वरको उपस्थिति चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी आशिषहरू पाउन सक्छौँ त्यहाँबाट।
Other things are temporary.
अरू कुरोहरू चाहिँ नि स्थायी मात्र हो।
What will hold you and uphold you is the presence of God.
तपाईँलाई जुन कुरोले अडाइराख्छ, थामिराख्छ, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो।
Can we all stand in His presence?
सबैजना आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ यस घडी?